सोध्नु चाहिँ मलाई सोध्छु, रुम घुमाइहाल्नु।
रिबन सिबन यसो लगाएर।
यो चाहिँ आज लाभार्थीलाई हस्तान्तरण गरेको छ।
उनीहरूले आफै हाल्यो। अलिअलि थपेर हालेको।
ए।
दा, यता बस्दिनुहोस् न। हजुर, घरभित्र। त्यहाँदेखि एक।
फोटो खिच्नु भयो नि, हुन्छ, हुन्छ। त्यो फोटो खिच्नुहोस्।
एकछिन अलिक उता जानुहोस्।
ओ, तिम्रो क्यामेरा आयो।
तिमी लिएर आउन फोन।
यसो देखाइदिनु मात्रै ल। बस, बस।
25,000 रुपिस चाहिँ आफ्नो कन्ट्रिब्युसन हुन्छ। र त्यसको बादमा हामीले उहाँहरूले घर बनाउनुको लागि जग्गा देखाएपछि चाहिँ हाम्रो इन्जिनियर गएर चाहिँ त्यो जियो ट्यागिङ गर्छ, जसबाट चाहिँ घर स्टार्ट गर्नुको निम्ति। र उहाँलाई घर स्टार्ट गर्नुको निम्ति जियो ट्याग गरेपछि त्यसको बाद उहाँले फाउन्डेसन खन्नुपर्छ। डोब खन्दाखेरि डोब खनेर हामीले फेरि त्यसमा जियो ट्यागिङ गर्छौँ। र जियो ट्यागिङ गरेपछि त्यो हाम्रोमा अनलाइन सबमिसन हुन्छ, त्यसमा उहाँले 60,000 तुरन्तै पाउनुहुन्छ, उहाँहरूको आफ्नो एकाउन्टमा, निजी एकाउन्टमा हुन्छ। त्यसको बादमा लिन्टल भनिन्छ, जसलाई पिलरहरू लगाइन्छ, त्यो पिलर लगाउँदाखेरि त्यसको पनि फेरि जियो ट्यागिङ हुन्छ। र त्यति बेला उहाँहरूले 1 लाख रुपियाँ पाउँछ भनेदेखि स्ल्याब हान्दाखेरि स्ल्याब जस्तो ढलाइ हान्छ त्यसको माथि हामी फेरि जियो ट्यागिङ गर्ने हाम्रो इन्जिनियर आउनुहुन्छ, उहाँहरूले गरेपछि त्यसको फेरि 1.5 लाख रुपियाँ दिने हुन्छ। र जुन प्रकारले आज तपाईँहरूले देख्नुभयो, उहाँहरूले हामीलाई अन्डरटेकिङ एउटा लेटर दिनुभएको छ, जसमा चाहिँ उहाँहरूले हस्तान्तरण हामीले गऱ्यौँ र उहाँहरूले पनि सेटिस्फाइड भएर चाहिँ हामीले सरकारी सहुलियतबाट चाहिँ हामी एकदम खुसी छौँ भनेर उहाँले एउटा अन्डरटेकिङ दिनुभएको छ। जुन चाहिँ नियमअनुसार उहाँहरूलाई हामीले भनेको थियो, त्यो नियम उहाँहरूले पालन गरेर हामीले दिएको बमोजिम हामीले भोलि नै उहाँको एकाउन्टमा फेरि रहल पैसा जुन चाहिँ 1,06,000 हुन्छ, त्यो पैसा उहाँहरूको एकाउन्टमा हालिदिएको हुन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो कन्ट्रिब्युसनसँग 4,41,000 रुपियाँ यो घर बनाउँदाखेरि सरकारी सहुलियत पाएको हुन्छ।
आज 4 नम्बर वार्डमा कतिवटा उद्घाटन होला घर?
आज एउटा यो फर्स्ट 4 नम्बर वार्डमा मात्रै गरेको हो र हामी यहाँबाट लगतै हामी 6 नम्बर वार्डमा पनि एउटा घर रेडी भइरहेको छ, भेटनेरी कम्पाउन्ड हो, त्यहाँ हामी लगतै यसको बादमा जाँदैछौँ। र यसरी नै क्रमैले हामी भोलिदेखि अब लगातार कोही जग्गामा छवटा, कोही जग्गामा पाँचवटा यसरी भएको छ र उहाँहरूलाई हामी घर हस्तान्तरण गर्दै जानेछौँ। हाउस फर अलको जुन चाहिँ स्किम थियो, त्यो अनुसार आज जुन प्रकारले कालिम्पोङ नगरपालिकाले बोर्ड गठन भएपछि जुन प्रकारले 300वटा हामीले पठाएको थियो, त्यसमा हामीले 276वटा घर चाहिँ थालनी गरिसकेका छौँ। र सेकेन्ड फेजको पनि 300वटा हाम्रो स्वीकृति आइसकेको छ भनेदेखि यो चाहिँ आज पहिलो चरणको फर्स्ट घर चाहिँ हामीले जो घरको मालिक छ, जो बेनिफिसियरी छ, उहाँहरूलाई हामीले हस्तान्तरण गर्नेछौँ।
तपाईँको 25 बाई 22 छ।
अच्छा, यो तपाईँको घर जुन चाहिँ आज उद्घाटन हुन लागिरहेको छ, यो कसद्वारा भएको?
हजुर, यो चाहिँ अब पहिला सुरु चाहिँ हामी भन्नुपर्दाखेरि जो चाहिँ बोर्डबाट है घर पास भएको छ र सँगसँगै भन्नुपर्दाखेरि हाम्रो municipality Rabi sir, chairman sir जो हुनुहुन्छ है, उहाँको थ्रु र हाम्रो साथै 4 नम्बर वार्ड कमिसनर, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ है, किनकि उहाँहरूको थ्रुले नै यो सबै आज घर भएको छ होइन। यो नभएदेखिलाई त अब हाम्रा पनि त यत्रो घर हुने खालके अब हामी अवस्था थिएन हाम्रो। हामी अब यो यत्रो घर बनाउँछु भन्ने कुरा हामीले सोचेको पनि थिएन है, हाम्रोमा पैसा पनि थिएन होइन। यो लोन पास भएको कारणले गर्दाखेरि यो घर चाहिँ हामीले बनाउन सक्यौँ।
अच्छा, यो परियोजना कुनबाट लोन पाउनुभएको म्युनिसिपालिटीबाट? कुन चाहिँ परियोजनाबाट?
हाउस फर अलको हो, हजुर।
त तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ जुन चाहिँ परियोजना म्युनिसिपालिटीबाट तपाईँ प्राप्त गर्नुभयो?
हजुर, म त एकदमै खुसी, हजुर, एकदमै म खुसी छु यसमा, हजुर।
कुनै व्यक्तिलाई यसरी जुन यो परियोजनामा घर पाउने जुन चाहिँ रुपियाँ हुन्छ, ल, कति पाउनुभयो?
हजुर, मैले तपाईँको फर्स्ट 60 पाएँ, त्यहाँदेखि 1 लाख हालिदिनु भयो है, त्यहाँदेखि फेरि 1,50,000 हालिदिनु भएको छ।
टोटल?
टोटल तपाईँको 3,60,000 त्यस्तो, ए, 3,10,000।
तपाईँलाई यतिमा यो घर बनाउनु चाहिँ तपाईँलाई
अझै पैसा
अझै छ। हजुर, अझै अलिकति कम्प्लिट गर्नु छ हजुर।
पैसा त्यतिमै हुन्छ कि अझै पाउनुहुन्छ?
हजुर, अलिक अझै पाउँछ भनेर।
तर तपाईँलाई यो त्यति पैसामा तपाईँले यति घर बनाउनु
थिएन भनेदेखिलाई आज हामीले मात्रै चाहिँ घर अब थाल्ने हाम्रो अवस्थै थिएन। तर त्यो पास भएको कारणले गर्दाखेरि आज हामी यो घर हामीले बनाइरहेको छौँ। यसको लागि चाहिँ हामी अब म एकदमै खुसी छु र मेरो घर परिवार है सबैजना खुसी छ।